हेलो, नमस्ते हजुर सबैजनालाई, आज गुरुङ फ्यामिली च्यानलमा स्वागत छ।
आज चाहिँ मैले घरमा बनाएको छु यहाँनिर चाहिँ मटन मोमो है।
First time.
एकदमै खानु मन पराएको भएर चाहिँ मलाई चाहिँ ठिकै लाग्छ, तर आज कस्तो भएछ हेरौँ, चाखौँ। अघि एउटा चाहिँ चाखिसकेको छु, मिठो भयो जस्तो लागेको छ। अनि यता छ हामीले यो किम्ची नुडल्स बनाएको छौँ है, जाडोमा तातो तातो। हजुरहरू सन्चै हुनुहुन्छ होला है, हामी पनि एकदमै सन्चै छौँ। ल भन्दै सुरु गर्नुपर्छ, फेरि सेलायो भने उस हुन्छ नि त। ल दिइहालौँ है। अचारै देखिएन जस्तो लाग्यो। यो चाहिँ मैले थोरै मात्र बनाएको कि चिल्ली ओइल चाहिँ, अनि उसलाई चाहिँ त्यो ल खाने म त।
यसमा के हालेको यस्तो कलर अर्कै आयो त आज?
यो उसको के अरे तिलको बनाएकै बेसार हालेर। अचार त खतरा भएछ त पुरै यो त।
हो?
म त फर्स्ट टाइम खाएको है यो त। वाउ। मोमो चाहिँ खाऊ न गोरे, सेलाउँछ। त्यो नुडल्स त तातो उसमा तातै भएर बस्छ नि। कस्तो मिठो भएको।
मटन भएर होला अलिक फ्यात्तो चाहिँ भएछ।
मैले त्यस्तो फ्याटी नलिएको के। सुप चाहिँ यो भएर बनाइनँ मैले।
पिरो भयो, यो पिरो रहेछ अर्को।
कुन पिरो रहेछ? अँ, त्यो त चिल्ली ओइल हो नि त। है, मिठो भएको है।
पिरो भयो भने किन खान मन लाग्छ कि।
यो अचार त झन् क्या दामी भएको छ।
बवाल।
हँ?
बवाल भयो।
अँ। त्यो चाहिँ पिरो नहालिकन बनाएको।
खासै पिरो होइन। तिखो चाहिँ छ बरु।
पिरो एउटा नि हालेको छैन त्यसमा।
एउटा नि हालेन।
कस्तो बजाएको? तर यो सिन रामेन पनि तिखर हुने है। टेस्टी हुने क्या।
किम्ची हो यो त, सिन रामेन अझै योभन्दा मिठो हुन्छ।
ए, मलाई त किम्ची मनपर्छ।
मलाई सिन रामेन मिठो लाग्छ। सिन रामेन भन्दा अलिक पिरो हुन्छ नि त।
My God, momo त गरे। 30-35वटा हालेको थिएँ मैले यहाँ।
सिन रामेनलाई कति भन्छ?
थाहा छैन, म त बिर्सिसकेँ। म कहिल्यै सोध्दैन त्यसरी।
प्याकेट भन्दा पनि त्यो बट्टा हालेर खानु त्यो मिठो लाग्यो अब।
एउटै हो।
फर्स्ट टाइम खाएको चाहिँ बट्टामा खाएको थिएँ मैले। फर्स्ट टाइम बुझ्दा बच्चामा चाखेको थोरै हाल्थेँ।
नचाहिँदो कुरा नबोला। होइन त?
पिरो भएर अनि धोएको होइन त अनि नुडल खान्छु खान्छु।
सानोमा होइन नि त।
खान्छु कि खान्छु होइन, सानो होइन, 2-3 क्लास हुँदा होइन, सानै भयो अब 2-3 क्लास नै।
2-3 क्लास पनि होइन। तिमीलाई त्यस्तो लागेको मात्रै, अस्ति भर्खरको कुरा हो क्या। म त यता फर्केर ल यस्तो टी सर्ट यस्तो भएको भए।
एकदम बच्दो रहेछ यो त।
तिमीले उयो खानु नजानेको?
त्यस्तो हुन्छ क्या।
बिस्तारै राख न अनि हेरेर।
मलाई फेरि यो चपस्टिकले खाने बानी भइसक्यो नि त। चाइनिज बन्दै नै के हुने अब त।
वाउ, कस्तो मिठो भएको नि।
अबि सातवटा।
छ मोमो खाने भए।
सातवटा मात्र, एक, सात, तिन, तिन, सातवटा मात्र बज्यो नि त्यहाँ 35वटामा त।
35वटा त थिएन होला, 30वटासम्म चाहिँ होला भनेकै।
पकाउने भाँडाबाट झ्याप झ्याप हालेको के अरे, अब के भयो त्यो यार, के थाहा।
My God, कस्तो मिठो भएको।
जल्दीबाजीमा टिस्यु पेपरै बिर्सेछ नि त।
ल्याउ न त्यसो त, सबै मैले गर्नुपर्छ।
रोक्नु।
त्यो मिठो पकाएको त म त मुखमै झुन्डेको।
टिस्यु पेपर त अब चाहिन्न होला है? चाहिन्न होला है?
उता छ, ल्याउ न, त्यहीँबाट ल्याउ।
क्यारम लम्बु छु।
अरूभन्दा नि मोमोहरू सेलाउँछ भनेर भट्टाभट खाइदियो, के के भयो भयो क्यामेरामा देखेछ कि छैन है।
एकचोटि पो त खानेसम्म खाएर लास्टमा त क्यामेरै नअन रहेछ।
रेकर्डिङ नभएको।
कमेडी लाग्यो मलाई त्यति कुरा सुन्दा।
त्यस्तो त कति भन्छ भन्छ, धेरै दिनको ग्यापमा गऱ्यो भने चाहिँ बिर्सिँदो रहेछ क्या।
बिर्सिँदो रहेछ क्या। खानेकुरामा ध्यान हुन्छ के अरे के अरे।
हामीलाई चाहिँ फेरि कतिखेर मुखमा परस जस्तो हुन्छ है।
हामी आत्तिन्छ क्या, आत्तिन्छ नि जे पाइदियो गर्दा।
मलाई त क्यामेराहरू मिलाइराख्नु मन लाग्दैन, भात सेलाइरहन्छ, फटाफट खाने फटाफट।
अहिले झन् जाडोको मौसम हो नि त।
एकैछिनमा सेलाउँछ, सेलाएको भात तरकारी मिठै लाग्दैन जे पनि क्या। गोरुडन ऊ मोमो खाऊ, खाने अझै मोमो हालिदिउँ?
पुग्यो मलाई, टन्नै भयो।
खाऊ, एउटा बिट हालिदिउँ।
भयो, पुग्यो, टन्नै खाएँ मोमो मैले नि भयो भयो। यो मोमो चाहिँ पहिला खाँदा अलिक सानो थियो, तेरो पछि ठुलो त तिन चारवटा खाँदै टन्नै।
ठिक्क ठिक्कको बनाएको के, मुखमै अट्दैन।
चिल्ली ओइल आज अलिक थोरै तेल भयो जस्तो कि तेल बिनै बनाएको?
यसमा उयो हुन्छ, चिल्लो हुन्छ भनेर मैले थोरै मात्रै तेल हालेको।
चटनीको प्रब्लम चाहिँ हामीले धेरै बनाउँछ अनि अलिक दिन खप्दैन क्या, फाल्नुपर्छ क्या है।
कसरी फाल्नुपर्छ? भातसँग खाइहालिन्छ नि।
त्यो नि हो, तर त्यो मिठो हुन्छ के अरे, गोलभेडाको अचार मिठो हुन्छ है भातसँग त। पहिला मैले त्यो रातो दाल र भात अनि एउटा अन्डा भुट्थेँ क्या।
हजुर।
होइन, अन्डा बनाउँथेँ, अनि त्यो पछि त्यो चटनी अनि त्यही दाल भातमा हालेर गुवा गुवा मोलिदिन्थेँ अनि खाइदिन्थेँ। एक दिन चाहिँ के भयो भनेपछि त्यो गोलभेडा
यताबाट हेर्नु न, यहाँ दुई थरीको अचार।
गोलभेडामा धेरै टिमुर हाल्दैछ, टिमुर जस्तो कस्तो कच्याक कच्याक गरेको कि मुखमा मिठो लाग्यो नि, फालिदियो भात।
कस्तो मिठो भयो। मैले चाहिँ तिम्रो कुरा सुनेको छैन है, म यसको टेस्ट लिइरहेको छु कि स्वाद लिइरहेको छु।
स्वाद त अलि बेसी लियो जस्तो छ त।
म यसमा हराइरहेको छु आज।
कति छिटो सिद्धियो यार त्यो बुलदाकको सस त।
हजुर त अनि जेमा पनि लगाएर खाइदिने त अनि।
मिठै त हुन्छ अब जेसँग नि, होइन त? तर नि त्यसले त के के गर्छ अरे भन्छ, तर नखाइकन मर्नुभन्दा खाएर मर्नु ठिक होइन त? हो कि अनि बरु इन्जोयमेन्ट लिनु मजाले।
हजुर। एकदम मिठो छोरो, तर तिमीले आज मटन मोमो बनाऊ न मम्मी भनेको, कस्तो दामी भएको। मैले चाहिँ फर्स्ट टाइम मेरो हातले चाहिँ मटनको मोमो बनाएको चाहिँ घरमा बनाएको चाहिँ फर्स्ट टाइम हो है, किनभने मैले चाहिँ प्रायः जस्तो चिकन र पोर्क नै खाइन्छ नि त हामीले होइन। बफ त बनाइरहेको छ कहिले कहिले त, अस्ति भर्खर पनि खाएको, तर मटनको चाहिँ मैले बनाएको थिइनँ। कस्तो मिठो भएको, एकदमै मिठो लाग्यो, एकदमै दामी मिठो भएको।
बबाल। ए एउटा कुरा भन्न पहिला क्या त्यो भुटेको भए त्यो भयो यसमा खान्थ्यो नि त, अनि यसको यो त यस्तो टाउकोमा के यसलाई ससेज सम्झेर यस्तो यस्तो गर्थेँ क्या मैले। ल भन्नु त भातले छेक्यो भने त ससेज जस्तो देख्छ कि देख्दैन?
के यो ससेज जस्तो देखिन्छ नि उसको टाउको, त्यही भएर।
ससेज भन्दै यस्तो यस्तो आउँदै आउन्न।
यो चाहिँ मेरो ससुराहरूले चाहिँ यो प्लेट चाहिँ नि सिङ्गापुरबाट ल्याउनु भएको अरे के, सिङ्गापुरबाट मेरो बुढाहरू जन्मिनुभन्दा अगाडि नै, अहिलेसम्म पनि मैले साँचेर राखेको छु के होइन। भनेपछि
यस्तो यो मात्र होइन नि, अर्को
अर्को पनि छ, कति त फुटेर गयो, तर यो चाहिँ मलाई एकदमै मन परेको र मैले साँचेर राखेको छु कि राम्रो छ नि त यो। ल
तिनवटा थियो, मैले एउटा फुटालेको नि त यो।
ल हामीले चाहिँ खाइसक्यौँ है। ब्याकग्राउन्डमा हल्का डिस्टर्ब आयो होला, किनभने अब बच्चाहरूको एक्जाम सिद्धेर छुट्टी भइसकेको छ नि त,
उहाँ पुरै फुटबल हान्दा अघि यहाँ घरभित्र पसाएको थियो एउटा।
त्यही भएको भएर चाहिँ अलिकति क्राउड भयो होला। हजुरहरूले हेरेर इन्जोय गर्नु होला भन्दै अहिलेको भिडियोबाट अब हामी बिदा लिन्छु। बाई बाई हजुरहरू सबैजनालाई धेरै माया।